आफ्नो धर्म र समुदायको परिधिबाट माथि उठेर समाज परिवर्तनमा योगदान गर्दै आउनुभएकी कस्मिरा खातुन। विपरीत र कठिन परिस्थितिमा नडगमगाई निरन्तर अघि बढ्ने एक साहसी महिला उद्यमी। एउटा कपडा सिलाएको 5 रुपैयाँ ज्याला लिएर सुरु भएको जीवन सङ्घर्ष। 13 हजारबाट सुरु गरेको व्यवसाय कसरी पुग्यो झन्डै 4 करोडको कारोबार गर्ने अवस्थामा। आगोलागी भएर 3 करोडको क्षति बेहोर्नु भएकी कस्मिरा खातुनले कसरी उठाउनुभयो त्यो दयनीय अवस्थाबाट उद्योगलाई। समाजका पीडित तर आत्मनिर्भर बन्न चाहने महिलाका लागि सहारा बन्ने सोच र सङ्घर्षले समाजमा बनेको अलग परिचय। गार्मेन्ट उद्योगमा उत्पादन हुने सामग्री, तिनको बजार माग र फाइदा लिने तरिका लगायत अन्य महत्त्वपूर्ण विषयवस्तु समेट्छौँ आज। हरेक सफल व्यक्तिले कुनै फरक काम गर्दैनन्, तर गरेको काम फरक ढङ्गले गर्दछन्। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो कार्यक्रम उद्यम। स्वागत छ दर्शकवृन्द। एउटा मुस्लिम कम्युनिटीबाट, मुस्लिम समुदायबाट माथि उठेर समुदायमा रोजगार दिन सफल एकजना उद्यमीका विषयमा कुराकानी गर्दैछौँ, जुन तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ। दर्शकवृन्द, सफल, सक्षम र मेहनती यी तीन कुरा कस्मिरा खातुनका पर्यायवाची नाम भन्दा कुनै फरक पर्दैन। समयको महत्त्व, कामको जिम्मेवारी बुझेर लक्ष्य पछ्याइरहनु भएकी कस्मिरा खातुनलाई कार्यक्रम उद्यममा समेट्न हामी छायाङ्कनका लागि उहाँको लुम्बिनी गार्मेन्ट उद्योगमा पुग्यौँ, जुन बाँके जिल्लाको नेपालगञ्ज 2 घरबारी टोलमा छ। हामी पुग्दा उद्योगमा काम गर्ने व्यक्तिहरू काममा व्यस्त हुनुहुन्थ्यो, तर मध्याह्न खाना खाने समय हुनै लागेको थियो। हामीले उहाँको अन्तर्वार्ता खिच्ने समयमा खाना खान गएकाहरू काममा फर्कने समय भयो। त्यहाँको परिवेश र स्थानलाई मध्यनजर गर्दै हामीले काम भइरहने ठाउँमै अन्तर्वार्ता छायाङ्कन गऱ्यौँ, तर खाना खाएर फर्कनेहरूले मेसिन चलाउँदा अडियो राम्रो नहुने भन्दै केही बेर कुर्न अनुरोध गऱ्यौँ, जसले झन्डै 15 देखि 20 मिनटसम्म मेसिन बन्द हुने अवस्था भयो। दिनरात मेसिन चलिरहने, काम भइरहने उद्योगमा केही बेर मेसिन रोकिँदा माग अनुसार उत्पादनमा प्रभाव त पर्ने नै भयो। त्यही परिवेशमा उहाँले भन्नुभयो,
अहिले खास समय दिने समय नै छैन र अर्डरहरूको माल धेरै हामीलाई एकदम पुरा गर्न गाह्रो भइरहेको छ। अब यति इन्टरभ्यू दिँदा पनि अब जस्तै मसिनहरू बन्द गर्नु पर्दो रहेछ, यो पनि घाटै हो। त्यही पनि अब एउटा इन्टरभ्यू भनेको कुरा पनि राम्रै हो, किनभने अब हजुरहरूले नै हामीलाई बाहिर निकाल्ने हो। हामी जस्तै दुःख कष्ट पाएकोहरू र राम्रो नराम्रो गरेकोलाई हजुरहरूले नै हामीलाई बाहिर ल्याउने हो, त्यही कारणले पनि नाइ भन्न सकेन।
दर्शकवृन्द, उहाँले भनेको यो कुरा यस अर्थमा हामीले तपाईँलाई देखाएका हौँ कि एउटा सफल उद्यमी बन्न समयको महत्त्वलाई उद्यमीले बुझेको हुनैपर्छ। तपाईँलाई थाहा छ, सफल उद्यमीले समयको महत्त्व, बजारको माग, अवस्था र आफ्ना उत्पादित सामग्रीको गुणस्तरीयतामा ध्यान पुर्याउनै पर्छ। मेहनत, परिश्रम, दुःख पिएर हाँस्न सकेका कारण आज कस्मिरा खातुन यो अवस्थामा आउनु भएको हो। मुस्लिम समुदायमा जन्मिएर संस्कार र संस्कृति पछ्याउँदै त्यही परिधिभित्र अडिरहेको भए आज उहाँ पनि एक आम नेपाली नारी जस्तै सामान्य जीवनयापन गरिरहनु भएकी हुनुहुन्थ्यो। बाध्यता नै सही, तर परिस्थितिले जीवनभरि दिएको दुःखले आज समाजमा अलग परिचय बनेको छ र धेरैले चिनेका छन् सक्षम महिला उद्यमी खातुनलाई।
धेरै दुःख पाएको हुनाले घाटैमा, एकदम घाटैमा अब अरूको घरमा भाडामा बस्ने स्थिति थियो र बसेकै थियौँ। अब जे होस् यो एउटा यो माइतमा हुने बेला मैले हल्का मेरो साथीको उसमा टेलरमा लागेर मैले हल्का सिलाइ कटिङ त्यति पुरा पनि जानेको थिएन र हल्का उहाँ साथीले गर्ने बेला मैले हल्का अलिअलि अनुभव गरेको थिएँ र त्यसै कारणले मैले एउटा म्याक्सी पेटीकोट भनौँ सिलाउनेबाट सुरु गरेँ।
दर्शकवृन्द, कस्मिरा खातुनको जन्म अर्घाखाची जिल्लामा भएको हो। निम्न माध्यमिक तहसम्मको अध्ययन त्यहीँ भयो। पहाडको दुःख पीडा र थोरै सुविधामा जीवन जसोतसो गुजारा चलिरहेको थियो। १४ वर्षको कलिलो उमेरमा बिहेपछि पहाडमा लामै समय बित्यो। दुःखपूर्ण अवस्थाबाट सुखको खोजीमा २०६२ सालतिर उहाँ श्रीमानका साथ बाँके झर्नुभयो। नयाँ ठाउँ, नयाँ परिवेश र फरक सङ्घर्ष, चुनौतीपूर्ण समय थियो उहाँका लागि। श्रीमान श्रीमती मिलेर जिन्दगीको धेरै अपेक्षा पुरा गर्ने खुसी खोज्ने प्रयास चलिरहेको थियो। केही त गर्नु नै थियो, बालबच्चाको भविष्य बनाउनु थियो, तर जिम्मेवारीले थिचिएको थियो अवस्था। जिन्दगीको आधार श्रीमान हुनुहुन्थ्यो, तर उहाँ नै बिरामी पर्नुभयो लामो समय। जिन्दगी तरबारको धारमाथि उभियो। श्रीमानको औषधि खर्च, बालबच्चाको रेखदेख, पालन पोषण अनि परिवार चलाउने जिम्मेवारी। एउटा आम नारीलाई यति धेरै कर्तव्य पालना गर्नुपर्ने थियो, जसका लागि उहाँले धर्म समुदायले लगाएका बन्देजका पर्खालहरू पार गर्नुपर्ने थियो। कस्मिरा खातुन अग्नि परीक्षा दिने पर्ने अवस्थामा पुग्नुभयो। जिन्दगीको त्यही कठिन परिस्थिति झमेलाबाट भागेर पछि हटेको भए वा आफ्ना लागि मात्रै खुसी खोजेको भए आज बालबच्चा कहाँ हुने थिए, श्रीमान कहाँ हुने थिए, परिवार कहाँ हुने थियो, या स्वयं कस्मिरा खातुन कुन अवस्थामा बाँचिरहनु भएको हुने थियो। तर उहाँले परिवारका साथमा जिउने हिम्मत गर्नुभयो। अग्नि परीक्षा पास गरेर यही समाज र समुदायलाई देखाउने आँट गर्नुभयो। माइतीमा हुँदा सिलाइ बुनाइको ज्ञान थियो, तर पैसा थिएन।
पैसा पनि मसँग केही थिएन। श्रीमानलाई उपचार गर्दा गर्दै बच्चाहरूलाई पढाउँदा पढाउँदै पैसा पनि एक रुपियाँ पनि बचेको थिएन।
कस्मिरा खातुनले त्यही सिपलाई आफ्नो जीवन निर्वाहका लागि प्रयोग गर्न सुरु गर्नुभयो।
पहिला त मैले अरूको पसलको 5 रुपियाँ पिसको पेटीकोट पनि सिलाएँ। त्यति बेला उहाँहरूले तपाईँलाई म कपडा दिन्छु, तपाईँले 5 रुपियाँ पिसको पेटीकोट सिलाइदिनुहुन्छ भन्दाखेरि म झन् खुसी भएँ। मसँग लगानी नभएको बेला त मैले ठिक छ म सिलाइदिन्छु 5 रुपियाँ पिसको पेटीकोट भनेर मैले उहाँहरूबाट कपडा ल्याएर अनि मैले 5 रुपियाँ पिसको पेटीकोट सिलाएँ र 10 रुपियाँ पिसको म्याक्सी सिलाइदिएँ उहाँहरूको।
कामले पसिनाको मूल्य बुझायो, तर खर्च सहजै धान्ने अवस्था बनेन। परिस्थितिलाई जसरी पनि पार लगाउनु थियो। भनिन्छ नि दर्शकवृन्द, भगवानले पनि त आँट म पुर्याउँछु भनेका हुन्छन् रे। उहाँका अल्लाहले त्यही आँट देख्नुभयो कि सायद।
मैले म बस्ने आफ्नो टोल छिमेकको दिदीबहिनीलाई 12-13 जना दिदीबहिनीलाई जम्मा गरेर एउटा समूह बनाएर 13,000 हजार हजार उठाएर मैले 13,000 रुपियाँ जम्मा गरेँ र त्यो 13,000 नै मेरो जिन्दगी भयो। र त्यो 13,000बाट मैले 8,000को कालो मेसिन र अरू बचेको पैसाको मैले पेटीकोटको थान ल्याएर मैले त्यो दिनदेखि चाहिँ सुरु गरेँ। यो गर्छु त कस्तो हुने रहेछ भनेर अनि मैले पेटीकोट सिलाएँ। पेटीकोट सिलाउँदा सिलाउँदै मैले त्यही लगभग 5-7वटा थानको पेटीकोट सिलाएर मैले मार्केटतिर लगेँ। मार्केटतिर लग्दाखेरि जे होस् अलिअलि माग दिन लाग्नुभयो ग्राहकहरूले, साहुहरूले भनौँ अब बजारमा। अनि फेरि मैले त्यो दिँदा दिँदै अनि अर्को म्याक्सी पनि सिलाउने सुरु गरेँ।
एउटा पुरा कपडा सिलाएको 5 रुपैयाँ पारिश्रमिक लिएर एक्लै सुरु गरेको जीवन सङ्घर्षको यात्रा बिस्तारै समूहमा एकताबद्ध हुने र आकार लिन सुरु गर्यो। पहल उहाँले नै गर्नुभयो।
अनि त्यसपछि उहाँहरूले धेरै दिन लाग्नुभयो, कटिङहरू धेरै ल्याउनु पिस भन्न लाग्नुभयो। मैले एक्लै पुर्याउन नसकेको कारणले मैले फेरि मेरै टोल छिमेकको दिदीबहिनीलाई यस्तो छ तपाईँहरू पनि गर्नुहुन्छ भने यस्तो यस्तो छ भनेर उहाँहरूलाई पनि मैले फेरि लगभग 2-4 जना दिदीबहिनीलाई उहाँहरूलाई पनि मैले जुन व्यवसाय गरेँ उहाँहरूलाई पनि त्यही सिकाएँ। सिकाउँदा सिकाउँदै अब म्याक्सी पेटीकोट सिलाउँदा सिलाउँदै मलाई अरू हिम्मत आयो, बढ्यो।
सानो सानो प्रयासबाट अघि बढ्नुभएकी खातुन बिस्तारै हिम्मत गर्ने र व्यवसायलाई अगाडि बढाउने योजनामा लाग्नुभयो। केही वर्षको मेहनतले लगानी थप्दै बढाउँदै ऋण सापट गर्दै लगानी बढ्दै जान थाल्यो र उद्योगको आकार लियो। दिदीबहिनीहरू जुट्दै गए, उत्पादन बढ्दै गयो, बजार माग पनि बढ्दै थियो। 13,000 रुपैयाँ उठाएर किनेको हाते सिलाइ मेसिनबाट सुरु भएको व्यावसायिक यात्रा आधुनिक मेसिनसम्म पुगेको थियो। लगानी लाखबाट बढेर करोडमा पुगेको थियो। आम्दानी सोचेभन्दा राम्रो थियो।
मैले अब म्याक्सी पेटीकोट गर्दा गर्दै मलाई थोरै मेरो यो ट्राउजरको भित्री लाउने ट्राउजर सिलाउने मेरो मनमा आयो र मैले त्यो भित्री लाउने ट्राउजर, जुन भित्री लाउने ट्राउजर हुन्छ त्यसबाट स्टार्ट गरेको, मैले सुरु गरेको हो। त्यसपछि मैले अर्काकै भाडामा कोठामा, त्यही कोठामा बस्दा बस्दै मैले जे होस् मैले आफू पनि गरेँ र मैले लगायत मेरो दिदीबहिनीहरूलाई पनि मैले सिकाएँ, गरेँ। गर्दा गर्दै गर्दा गर्दै 2-4 सालै बित्यो। 2-4 साल बित्दाखेरि एकदम राम्रो कमाइ भएको थियो, सबै कुरा आफै नै भएको थियो र थोरै अब जग्गा जमिन पनि जोड्ने सुरु गरिसकेको थिएँ।
तर सोचे जस्तै कहाँ हुन्छ र जीवन। एउटा अकल्पनीय र बिर्सनै नसकिने दुर्घटना घट्यो उद्योगमा। करोडको लगानी खरानी बनेको त्यो दिन चाहेर पनि बिर्सन सक्नुहुन्न उहाँले।
2074 सालसम्म मैले लगभग 5-6 वर्षको हाराहारीमा म आफू अर्काको 5 रुपियाँ पिस पेटीकोट सिलाउने मान्छेले मैले लगभग 40-50 जनालाई रोजगारी दिने व्यवस्था मिलाइसकेको थिएँ। अनि त्यसपछि ठाउँ पनि ठुलो चाहिने, यसै ठाउँमा हो, ठुलो ठाउँ चाहिएको कारणले मैले यसलाई पुरै यो त्यति व्यवस्थित थिएन पहिला, अब मसँग त्यति अब आर्थिक पनि थिएन। अनि मैले यहीँ सबै स्टाफ भनौँ सबै यहीँ काम गर्नुहुन्थ्यो। 2074 पुस 26 गते अचानक यस्तो त्यो ठुलो मसिनबाट त्यो कपडा निकाल्ने र मेटेरियल निकाल्ने मसिनैबाट आगो लागि भएर सारा सबै ध्वस्त भयो। एकदमै केही चाहिँ बचेन, बिमा पनि थिएन, थोरै मात्रामा थियो। जति मेरो जति नोक्सान भयो त्यति मेरो बिमा थिएन, पुरा ध्वस्त भयो। ध्वस्त भएको कारणले फेरि म उही 5 रुपियाँ पिसको पेटीकोट सिलाउने अवस्थामा आएँ। एकदमै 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 मनोबल गिर्यो र म धेरै धेरै एकदम पीडा भएँ, पीडित भएँ कि मेरो जिन्दगी नै पीडा र दुःखकै रहेछ कि जस्तै लाग्यो।
जिन्दगीलाई जहाँबाट उठाएर अगाडि बढाउनु भएको थियो उहाँले त्यहीँ लगेर पछारिदियो परिस्थितिले। जिन्दगीको आधार सकिएको महसुस भएको त्यो क्षण, आफूले खाई नखाई जोगाएको सम्पत्ति सकियो। करिब 3 करोडको क्षति भयो, तर धेरैले विश्वास गरेनन्। भनिन्छ नि दर्शकवृन्द, कोही नहुनेको भगवान हुन्छन्। उहाँका अल्लाह थिए।
बिमा छ भनेर सबै ढुक्क हुनुभएको थियो पहिला छानबिन हुँदाखेरि। पछि अनि बजारको व्यवसायी दाजुभाइहरू आउनुभयो, उहाँहरूले तपाईँ निराश नहुनुहोस्, तपाईँ गर्नुहुन्छ, तपाईँ हिम्मती हुनुहुन्छ, 13,000बाट त तपाईँले गर्नुभयो भनेपछि आज त तपाईँको हिम्मत त छ भनेर उहाँहरूले मलाई 14-15 जना व्यवसायी दाजुभाइहरू आउनुभयो र उहाँहरूले मलाई 70-70 हजार रुपियाँ उठाएर टेबल क्यास गराइदिनु भयो, 10.5 लाख गराइदिनु भयो। अब म 13,000बाट त म यत्रो हिम्मत गरेर गरेको थिएँ भनेपछि अब 10.5 लाख हुँदा त मलाई एकदमै फेरि हिम्मत आइहाल्यो।
दुःख र ज्यादै कठिन परिस्थितिबाट माथि उठ्ने क्षमता राख्नु भएकी कस्मिरा खातुनले आफूलाई पछाडि हटाउने धेरै कारण थिए। आफ्नो जात समुदायका मानिसहरू उहाँको व्यवसाय पेसालाई लिएर अनेक अड्कल गर्थे। संस्कार र संस्कृतिभन्दा बाहिर गएको भनेर आलोचना गर्थे। परिवारको साथ कमै थियो। यस्तो अवस्थामा झन भएको सम्पत्ति सकिएको थियो, तर फेरि हिम्मत गर्नुभयो, अगाडि बढ्ने अठोट गर्नुभयो।
अब के गर्ने कसरी गर्ने भन्ने त्यस्तै थियो। अब मलाई त आइडिया त सबै थाहा थियो। अनि मैले फेरि झ्यापझुप मसिनहरू मगाएँ र आफू बस्ने रुमबाटै फेरि सुरु गरेँ। 6 महिना जति मैले आफू बस्ने रुमबाट सुरु गरेर अनि ब्याङ्क ब्यालेन्सहरू निकालेर ब्याङ्कको लोनहरू यता सहकारी संस्थाहरू मतलब जताततैबाट निकालेर फेरि यसलाई बनाएँ। लगभग 14-15 लाख खर्च गरेर यो टस बनाएँ। फेरि मैले अब भनौँ त्यही लोनैबाट चाहिँ फेरि यिनी ठुला मेसिनहरू सबै, यिनी सबै साना मेसिनहरू, अहिले लगभग सबै मेसिनहरू गरेर 50-60वटा सबै मेसिन गरेर 50-60 भन्दा अझै बढी मेसिनहरू होलान्। अनि मैले 3 वर्षको बिचमा अहिले फेरि यसलाई म्यानेज गरेर यत्तिको भएको छ।
अहिले उहाँका प्रति समुदायले हेर्ने नजर फेरिएको छ, गर्ने व्यवहार फेरिएको छ, सोच बदलिएको छ। हिजो आलोचना गरेका व्यक्तिहरू नै आज आफ्नो परिवारका सदस्यलाई काम सिकाइदिन भन्दै रोजगारीको अपेक्षा लिएर आउँछन्। त्यही समुदायका लागि उहाँ प्रेरणादायी व्यक्ति बन्नुभएको छ। दैनिक 1 लाख बढीको कारोबार हुन्छ भने वार्षिक 3.5 करोड बढीको उद्योगको टर्नओभर छ। उद्योग अरूको भरमा छोड्न नमिल्ने भएपछि जेठो छोराको पढाइ छुटाउनु परेको छ।
सानो छोरो 13 वर्षको भयो। ठुलो बाबुलाई पढाइ छुटाएर अब आफू एक्लै धान्न नसक्ने, सबै स्टाफको भरमा नभएको कारणले ठुलो बाबु साइन्स पढ्दै थियो, बायो पढ्दै थियो साइन्स, उसलाई छोडाइदिएँ बाध्यता, अब एकदम मजबुरीको कारणले उसलाई छोडाइदिएँ। सानोलाई पढाउँला भन्ने एकदम आश छ र ठुलो बाबुले पढाइ छोड्न मानेको थिएन, त्यही पनि अब आफ्नो व्यस्तता र मजबुरीको कारणले गर्दाखेरि पढाइ छुटाएर अहिले ठुलो बाबुले मलाई एकदम फुल सपोर्ट गरिराखेको छ।
समाजमा विभिन्न पीडा भोगेका महिलाहरूलाई सहारा बन्ने प्रयास गर्नुभएको छ कस्मिरा खातुन।
जस्तै उहाँहरू पनि अब एकदम पीडित, हामी तपाईँ जस्तै हो, हामीले ल केही न केही दिनुहोस् भनेर आउनुहुन्छ। उहाँहरूलाई म नाइ भन्न सक्दैन र नाइ भन्न नसके पनि अब बिक्री नै नहुने हो भने त अब मैले नाइ भनेर पनि के हुन्थ्यो र। तर माल मैले उत्पादन गर्न सक्यो भने माल जति पनि खपत भइराखेको छ, अर्डर अनुसारको माल पुगाउन सकेको छैन। र उहाँ दिदीबहिनीहरूलाई मैले लगभग कम्पनी नै पुरा लेडिजकै बनाउने मेरो इच्छा हो।
मैले सिलाइ कटाइ सिकेको त धेरै भयो, घरमै बसिरहेको थिएँ। अब कपडा सिलाउन सब आउँछ मलाई। अब केटाकेटी पनि पढाउने भयो यतै। अनि यहाँ दिदीले फेरि महिलाहरूलाई काम दिनुभएको रहेछ, सब सक्षम भएको रहेछन्। आफूले लगभग 20-25 हजार बसाल्दो रहेछन् आफूले कपडा सिलाएर। अब मलाई त सिप छ, अब त्यही पनि आफूले जानेको सिप गर्नमा के हुन्छ र, गरौँ, आफ्नो घर खर्च चलाए पनि धेरै हो, केटाकेटीको फिस तिरे पनि धेरै हो, यताउता गरे पनि कापी कलम किने पनि धेरै हो। लोग्नेको श्रीमानको मात्रै कमाइ कति गरिराख्ने, खर्च गरिराख्ने, आफूले पनि गर्नु पर्यो, बसेर मात्रै के हुन्छ र भनेर।
उहाँहरूले जस्तै यो कटिङ गर्ने कटिङ मास्टरले उसले तलब लिन्छ महिनाको 80-90 देखि 1 लाखसम्म उसले तलब लिन्छ। अनि एकदम सिजनमा उसले 1 लाख रुपियाँ लिन्छ र थोरै अफ सिजनमा 80,000 90,000 लिन्छ। र जुन त्यो कपडा निकालिराख्ने मसिनहरू छन् नि, उहाँहरूको बुढीले नाइट गर्नुहुन्छ अनि बुढाले डे गर्नुहुन्छ उहाँको। र उहाँको बुढाबुढीले गर्दाखेरि बुढाबुढीको उहाँहरूको पनि लगभग 80,000, 40-40 हजार, 80,000 उहाँहरूको पनि भेट्छ। र अनि अर्को ठुलो मेसिन पनि उहाँले पनि 30,000 40,000 गरेर डे नाइट गर्नुभयो भने 70-80 हजार उहाँले पनि कमाउनुहुन्छ। उहाँहरू ठुला मेसिन चलाउने र कटिङ गर्ने र अब म्यानेजर हाम्रो एकाउन्टेन्टहरू सबै तलबको हुनुहुन्छ। अरू सबै हाम्रो यो सिलाइ गर्ने उहाँहरूले जति आफू सिलाउन सक्नुभयो पिस रेटले अब उहाँहरूले पनि 25,000देखि 55,000सम्म कमाउनुहुन्छ। यहाँ
उद्योगमा विभिन्न समुदायका नेपाली तथा केही भारतीय व्यक्तिहरू पनि काम गरिरहेका छन्।
हाम्रो नेपालमा कतिपय दाजुभाइहरू, हजुरहरू जस्तै दाजुभाइहरू विदेशमा 20,000को लागि कैयौँ दिनौँ लास फर्केर आउनुभएको छ, आउनुभएको छैन। अब हाम्रोमा यहाँ डे नाइट गरेर 80,000, अब उहाँहरूले 70-80 हजार लिनुभएको छ, इन्डियाको हुनुहुन्छ। जस्तै हाम्रो नेपाल सरकारले या हाम्रो कोही प्रदेशले, हाम्रो या कोही कुनै संस्थाहरूले एउटा ट्रेनिङ, जुन त्यो मेसिनहरूको लागि ट्रेनिङ, एउटा ट्रेनिङको व्यवस्था गरिदिने हो भने हामीलाई इन्डियातिरको यति जरुरत पनि पर्ने थिएन।
र अहिले फेरि लकडाउनमा कति समस्या पर्यो हामीलाई, यत्रा यत्रा लगानी लाएर हामीले मेसिन राखेका छौँ, मान्छे छन् इन्डिया, लकडाउन छ, मान्छे ल्याउन नपाएर हामीलाई कति आपत भयो। बल्ल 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 हामीले त्यो अपरेटरलाई इन्डियाबाट खुट्टा मोडी मोडी हामीले त्यो अपरेटरलाई ल्याउनु पर्यो भने हाम्रै नेपालका दाजुभाइलाई हामीले यत्रो रोजगारी 70-80 हजार रोजगारी दिएर हाम्रै दाजुभाइलाई दिन सक्यौँ भने हामी कति खुसी हुन्थ्यौँ होला उनलाई। मलाई अब अझै पनि मलाई यसलाई अझै बढाउन पाएँ, अझै मैले 400-500 जना दिदीबहिनी दाजुभाइलाई म रोजगारी दिन पाएँ अनि मलाई कति म खुसी हुन्थ्यो होला, म कति एकदम आनन्द आउँथ्यो होला भन्ने मलाई रोजगारी नै दिन पाए हुन्थ्यो। म जस्ता दिदीबहिनीहरूले एकदम म जस्तै खुसी हुनु, उहाँहरूलाई खुसी गराउन पाएँ भनेर भनेको छु, मैले सोचेको छु।
गार्मेन्ट उद्योगसँगै भविष्यमा चप्पल उद्योग सञ्चालन गर्ने सपना छ कस्मिरा खातुनको। बैंक, वित्तीय संस्था तथा सरकारले ऋण, ब्याज र अनुदानमा सहयोग गरिदिए हुने थियो भन्ने उहाँको अपेक्षा छ। एउटा नारीलाई उद्यमी बन्न परिवार र समुदायको पनि उत्तिकै माया र हौसला आवश्यक छ।
एउटा नारीलाई अगाडि बढ्नको लागि त मेन पहिला अब मेन घर परिवारबाट सपोर्ट चाहिने रहेछ र अर्को श्रीमानबाट सपोर्ट चाहिने रहेछ र अर्को छरछिमेकीबाट पनि सपोर्ट चाहिँदो रहेछ। यति भएन भने पनि धेरै गाह्रो हुँदो रहेछ। यो भयो भने मान्छेलाई एउटा के छ भने आफू बलियो छु भन्ने जस्तो लाग्ने रहेछ। यति कसैबाट पनि सपोर्ट भएन भने पनि मान्छेलाई एकदम मनोबल गिर्ने, मनोबल खस्ने, यतिसम्म के मैले राम्रो गरेछु कि वास्तवमा नराम्रो गरेछु कि भन्ने आफूलाई यस्तो फिल हुँदो रहेछ कि सबैले सपोर्ट गर्नुभयो भने ए मैले राम्रै गरेको रहेछु भन्ने आफूलाई एकदम गर्व लाग्छ।
दर्शकवृन्द, अब भने लागौँ लुम्बिनी गार्मेन्ट उद्योगभित्र उत्पादन हुने सामग्रीहरूका बारेमा जानकारी लिन र हामीलाई आफ्नो उद्योग घुमाउँदै हुनुहुन्छ यस उद्योगकी सञ्चालिका कस्मिरा खातुन। के के हुन्छ तपाईँको यहाँ चाहिँ?
मेरोमा अहिले जिन्स त मैले उत्पादन गर्न सकेको छैन, तर जिन्स छोडेर अरू सबै अन्यथा कपडाहरू सबै उत्पादन भइरहेको छ अहिले।
कति भयो तपाईँले यो यहाँ गार्मेन्ट उद्योग सञ्चालन गरेको?
मैले गार्मेन्ट उद्योग सञ्चालन गरेको त लगभग 10 साल पुग्न लाग्यो।
र यो मेसिनहरूको बारेमा जुन भन्दै हुन्थ्यो, अघि यहाँ कपडा बनाउँदै हुन्थ्यो, यो के के चाहिँ हुन्छ, यसमा कसरी हुन्छ काम?
यो मेसिन चाहिँ हामीले इन्डियाबाट धागो ल्याउने, जस्तै र मेटर भनौँ, र मेटर भन्नाले कच्चा पदार्थ, अनि हामीले यो धागो ल्याएर अनि यहाँबाट यो अब विभिन्न डिजाइनका यस्ता स्वेटरहरू, विभिन्न डिजाइनका स्वेटरहरू उत्पादन गर्ने र जुन स्कुल ड्रेसहरू भयो अनि हजुरको यो पुलिस प्रशासनहरूमा यस्तो आर्मीहरू सबैको ड्रेस लगायत सम्पूर्ण स्वेटर लगायत जस्तै सबै ए टु जेडै अनि हामीले यहीँ उत्पादन गर्छौँ।
अहिले जाडो आइरहेको छ, अब जाडो सिजन सुरु हुँदैछ भनेपछि जाडोको आइटमहरू यो सिजनल अनुसार जाने हो कि तपाईँहरूले रेगुलर नै यही नै गर्नुहुन्छ?
होइन, हामीलाई यो रेगुलर नै गर्नुपर्छ, किनभने हामीलाई स्टोक माल राख्नुपर्छ। हामीले गर्मीको जाडोमा, जाडोको गर्मी समयमा हामीले स्टोक गर्नुपर्छ र हामीले यो कहिले पनि हामीलाई यिनी मेसिनहरू बन्द राख्न हाम्रो बन्द राख्ने उचित हुँदैन। हामीले माल स्टोर राख्नुपर्छ, धेरै खपत हुन्छ माल। खपत हुनको कारणले हामीले अब फाउन र चैत मात्रै 1.5 महिना हामीले यो र मेटर निकाल्ने मेसिन मात्रै 1.5 महिना, सालमा 1.5 महिना हामीले बन्द गर्छौँ, नत्र एकदमै रेगुलर चलेको चले हुन्छ।
तपाईँहरूको यहाँ काम गर्नका लागि जति पनि व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरू जुन रोजगार गरिराख्नु भएको छ, कहाँ कहाँबाट मानिसहरू आउनुभएको छ यहाँ काम गर्न?
आजभन्दा 2 साल 3 साल अगाडि त पुरै इन्डियाको सबै इन्डियाकै हुनुहुन्थ्यो, रोजगारीको लागि सबै इन्डियाकै हुनुहुन्थ्यो। तर अहिले भने 3 सालभन्दा यता अहिले लगभग प्रायः नेपाली नै हुनुहुन्छ, नेपाली दिदीबहिनी दाजुभाइहरू नै हुनुहुन्छ। र जो र मेटर निकाल्नेवाला हुनुहुन्छ अपरेटर, उहाँ चाहिँ नेपालमा नपाएको कारणले हामीलाई इन्डियाबाट ल्याउनु पर्ने बाध्यता छ। अनि हाम्रो अहिले उहाँ हाम्रो अपरेटरहरू, यो चलाउने अपरेटरहरू एउटा ऊ त्यो चलाउने दाइ चाहिँ नेपालकै हुनुहुन्छ, उहाँ चाहिँ इन्डियाको हुनुहुन्छ।
यो र मेटेरियल अघि तपाईँ भन्दै हुन्थ्यो इन्डियाबाट आउँछ, सबै टोटल यहाँ जति पनि उत्पादन हुने चिजहरू त्यो सबैको लागि इन्डियाबाट आउने हो कि अरू पनि हाम्रो नेपालबाट पनि ल्याउनुहुन्छ
नेपालबाट आउँछ, विराटनगरबाट पनि आउँछ, इन्डियाबाट पनि आउँछ
र मेटेरियलहरू होइन?
र मेटरहरू।
जस्तो अब तपाईँहरूलाई यो काम गर्दाखेरि कतिको समस्याहरू, यो र मेटेरियलको अभावहरू त्यस्तो?
धेरै अभाव त हुन्छ, र मेटेरियल पाउँदैन। अब यो धागोहरूको लागि अगाडि एडभान्स पैसा दिनुपर्छ, प्रशस्त मात्रामा पाउँदैन। अब सर्टेज हुन्छ, अब यो सिजन अफ सिजन जस्तै हुन्छ, सर्टेज हुन्छ, त्यति पाउनलाई गाह्रो हुन्छ। अहिले लकडाउनले गर्दा त झनै सर्टेज छ। हामीले 20 दिन अगाडि पैसा दिँदा पनि यो र मेटेरियलहरू त्यति पाउन गाह्रो छ। इन्डियाबाट अब पहिला लकडाउन थिएन, हामीले इन्डियाबाट त एकदम धेरै ल्याउँथ्यौँ, गाडीको गाडी ल्याउँथ्यौँ भने अहिले यही र मेटेरियललाई हामीले विराटनगर कुर्नु पर्दाखेरि अहिले धेरै समस्या छ हामीहरूलाई। सबै अहिले टोटल काम गर्ने त कम्पनीभित्र मात्रै लगभग 50-52 जना हुनुहुन्छ। अब हजुरहरूले प्रत्यक्ष देख्नु भएको छ। र बाहिर पनि यहाँबाट कटिङ लगेर जाने जो माक्सहरू भयो, म्याक्सी पेटीकोटहरू, भोटा सेटहरू सिलाउनेहरू लगभग 100 जना जति हुनुहुन्छ बाहिर। हजुरहरूले ती सिलाएर ल्याएकै देख्नु भएको छ र कटिङ लिन आउन आएको देख्नुभएको छ। अनि लगभग 150 जनाले अहिले रोजगारी पाइराख्नु भएको छ। र रोजगारी कस्तोले खानुभएको छ भने, पाउनुभएको छ भने, जो यहाँ आएको त यहीँ आएर मैले आफै बल्ल बल्ल सिकाएँ दिदीबहिनीलाई र उहाँहरूले गर्नुभएको छ, एकदम पीडित नै हुनुहुन्छ। र जो बाहिर लगेर सिलाउने आफ्नो श्रीमानले कति बेला साँझ 1 किलो चामल ल्याउला र 1 किलो तरकारी ल्याउला र म पकाएर खाम्ला भन्ने दिदीबहिनी हुनुहुन्छ। उहाँले अहिले आफ्नै घरमा लगेर दिनमा 400, 500, 300, 250 कमाउन सक्नुभएको छ र अहिले उहाँ आफ्नै खुट्टामा उभिनु भएको छ र आफ्नै मन लागेको कपडा लाउन सक्नुभएको छ, आफ्नै खुसी लागेको खान सक्नुभएको छ। त्यस्तो त्यस्तोले रोजगारी पाउनुभएको छ। जसका श्रीमानले छोडिदिएर एकदम एक्लै भएर बस्नुभएको छ र जो एकदम पीडित हुनुहुन्छ र जसका बच्चा बच्ची धेरैहरू हुनुहुन्छ, उहाँहरूले नै रोजगारी पाइराख्नु भएको छ। एकदम खुसी हुनुहुन्छ उहाँहरू, धेरै खुसी हुनुहुन्छ।
दुःख, कठिन परिस्थिति र समाजको विभिन्न बाधाहरूलाई पन्छ्याउँदै निरन्तर अगाडि बढिरहनुभएकी सफल उद्यमी कस्मिरा खातुनलाई सम्मान व्यक्त गर्दछौँ र उहाँको जीवनले सिकाएको एउटा कुरा, तपाईँले जति धेरै तनाव लिनुहुन्छ तपाईँको जिन्दगीमा त्यति धेरै कठिनाई आउने गर्दछन्। त्यसैले तपाईँ जिन्दगीमा केही बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफूलाई विश्वास गर्न सिक्नुहोस्। दर्शकवृन्द, मुस्लिम समुदायका केही परिधिहरूबाट आफूलाई माथि उठाएर सक्षम उद्यमी बन्न सफल यी कस्मिरा खातुनका विषयमा गरिएका कुराकानी र उद्यमले तपाईँलाई पनि प्रेरित गर्यो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। अर्को साता अर्का उद्यमीका कथा लिएर तपाईँका माझमा उपस्थित हुनेछौँ र बिदा माग्नु अघि एउटा कुरा तपाईँका लागि भन्छौँ, विपरीत र कठिन परिस्थितिमा कतिपय मानिस टुट्छन् तर कतिले रेकर्ड तोड्दछन्। नमस्कार।